कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने गर्छौँ। आज पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार गरेका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्दाखेरि सब्सक्राइब बटनदेखि दायाँ रहेको बेल आइकनलाई पनि क्लिक गरिदिन सक्नुहुन्छ, जसले गर्दा तपाईले हामीले हालेका भिडियोहरूको जानकारी जति सक्दो छिटो पाउनुहुनेछ। तपाईको मोबाइल अथवा कम्प्युटरमा नोटिफिकेसन प्राप्त हुनेछ। अब कुरा गरौँ आजको भिडियोको टाइटलको। अहिले नेपालमा सर्वाधिक रुचाइएको कार्यक्रम अर्थात् नेपालकै पहिलो रियालिटी सो नेपाल आइडलमा जज बनेर आएका गायक रामकृष्ण ढकाल एकाएक आलोचित बनेका छन्। आखिर किन उनी आलोचित भए त? हो, यो विषयमा तपाईहरूलाई हामीले यो भिडियोमा देखाउन खोजेका छौँ। रामकृष्ण ढकाल नेपाल आइडलको मञ्चमा जज बनेर आएपछि उनले सम्पूर्ण 5 जना प्रतिस्पर्धीहरूलाई आफ्नो कमेन्ट व्यक्त गरेका थिए। प्रतिस्पर्धीहरू निशान भट्टराई, प्रताप दास, सागर आले, बुद्ध लामा तथा सुजाता पाण्डे रहेका थिए। त्यति मध्येमा सुजाता पाण्डे नेपाल आइडलको मञ्चबाट बिदा भइन्। जब उनले निशान भट्टराई र प्रताप दासलाई कमेन्ट गरे, त्यो पछि त्यस्ता आलोचनाहरू सिर्जना भएका हुन्। यसरी आलोचना भइरहँदा नेपालका अर्का प्रसिद्ध गायक शिव परियारले रमाइलो तरिकामा यसरी सम्पूर्ण दर्शक र जनताहरूलाई मान्ने हुने खालको एउटा फेसबुक स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस यस्तो रहेको छ: के ल्याङ ल्याङ गरिरा साइला दाई। अहिले देखिएका बुद्ध, निशान, सागर र प्रदीप यी चारैजना नेपाल देशका अबको नेपाली सङ्गीतका आइडल हुन्। कोही भन्दा कोही कम छैनन्। सबै गायकको फरक फरक पहिचान छ। नेपाल देशलाई सबै चारैजना चाहिन्छ। मेरो लागि नेपाल देशका नेपाली सङ्गीतका चारजना नै आइडल हुन्। उनले यो स्ट्याटस सबैलाई मान्ने हुने हिसाबले लेखेका छन्। नेपाल आइडल जस्तो ठुलो रियालिटी सोमा टप 4 मा पुग्न सफल सम्पूर्ण प्रतिस्पर्धीहरू आइडल भइसकेका छन्। तपाईहरूलाई गायक शिव परियारको भनाइ कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्दा सब्सक्राइब बटनको दायाँतिर रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसले गर्दा तपाईहरूलाई हामीले अपलोड गरेका ताजा ताजा भिडियोहरूको जानकारी छिटै आइपुग्छ। धन्यवाद।